प्रज्ञा करुणाको बारेमा के कुराहरू बोल्नु भनिरहेको थियो। अब यो करुणा अघि उहाँहरू धेरै खेम्पोहरू, उहाँहरू धेरै गुरुहरू होइन, प्रोफेसरहरूले यता प्रज्ञा र करुणाको बारेमा उहाँहरूले धेरै बोलिसकेको छ होइन। अब तपाईँहरू यता चाहिँ जतिजना हामी यता बसिरहेछ, हामी सबैले अब यता कतिजना अभ्यास गर्नेछ होइन, कतिजना त्यसै आउनु भएको मलाई पनि थाहा छैन होइन। अब हामी जति पनि यता अलिकति बुद्ध धर्ममा अलिकति गहिरोमा अभ्यास गर्नेहरूले यो जुन चाहिँ चित्तको स्वभाव तथागत गर्भ पनि भनिन्छ, बुद्ध धातु पनि भन्छ, त्यसको विषयमा अलिकति म कुरा राख्छु ताकि यो आज हामी यता सँगै भेला भइरहेछ होइन। अब कहिले कहिले यो आफ्नो आफ्नो कर्म हुन्छ, एउटा कर्मले गर्दाखेरि हामी आज यता भेट्यौँ, अब भोलि पर्सि फेरि भेट्छ कि भेट्दैन होइन, यो जुनीमा भेट्छ कि भेट्दैन भन्ने पनि हामीलाई केही पनि ग्यारेन्टी छैन। अब कसै आज बेलुकै जान्छ कि होइन, भोलि जान्छ कि, अनित्य। अब त्यसले गर्दाखेरि यो अघि अब म आफू यता काजी महामुद्राको साधक होइन भएको कारणले गर्दाखेरि होइन, अब म जोक्छेन पनि यो के भन्छ अभ्यास गर्छु। अब यो जोक्छेनमा महामुद्रामा हामीले यो चित्तको स्वभावलाई परिचय गर्ने सेमगे ङो ट्रेपा भनेर चित्तको स्वभाव हामी सबैभित्र छ। यो मेरो भित्र हुने अरू बुद्धको चित्तको स्वभाव, गुरु रिम्पोछेको चित्तको स्वभाव र तपाईँ हामी हाम्रो चित्तको स्वभाव फरक हुँदैन, सबैको एउटै चित्तको स्वभाव भन्दाखेरि यो चित्तको जुन चाहिँ गुण जुन चाहिँ छ, अब यही अझै अघि जुन चाहिँ अब यता हाम्रो फाउन्डेसनको नामै यो प्रज्ञा र करुणा भएको कारणले गर्दाखेरि यो विषयमा अलिकति यो जुन चाहिँ अघि पनि उहाँले भन्नुभएको जस्तै किन प्रज्ञा र करुणा सँगै छ होइन, तपाईँ हाम्रो चित्तको स्वभावको गुण भनेको नै यो करुणा र प्रज्ञाको योग होइन, जुन चाहिँ हामीले के भन्छ भन्दाखेरि जुन चाहिँ थप त सेरप येरमेपा भनेर होइन, अब थप भनेको उपाय, त्यसलाई करुणा भन्छ, अनि सेरप भनेको चाहिँ प्रज्ञा होइन। अब यो जुन चाहिँ हाम्रो भित्र जुन चाहिँ चित्तको स्वभाव जुन चाहिँ छ, यो चित्तको स्वभाव बुद्ध हो भन्छ। अब यो महायानमा चाहिँ के भन्छ भन्दाखेरि तपाईँ हाम्रो भित्र चाहिँ बुद्ध हुने बिरुवा छ भन्छ होइन। तर यता जोक्छेनमा महामुद्रामा होइन, महासन्धि महामुद्रामा चाहिँ बुद्ध हुने बिरुवा होइन कि तपाईँ नै बुद्ध हो भनेर, तपाईँ नै पूर्ण रूपमा बुद्ध हो भनेर। अब यो कुरालाई अलिकति हामी 2-3 मिनटमा मैले बुझाउने कोसिस गर्छु। एउटा सानो पछाडि सुनिरहेछ, स्पिकर एको आइरहेछ कि राम्रै सुनिरहेछ पछाडि? हुन्छ। अब म जस्तो कि तपाईँ हाम्रो चित्त अघि मैले भने जस्तै चित्तको स्वभाव जो चाहिँ वास्तविक तपाईँ हुनुहुन्छ, यो आजसम्म हामीले चिनेको छैन। हामी यता जतिजना बसिरहेछ हामीलाई लागिरहेछ यो शरीरै म हुँ होइन, यो 50-60 कसैको 80-90 किलो पुग्यो होला आजसम्म होइन, दाल भात खाएर होइन, मासु खाएर यो 50-60 जुन चाहिँ किलोको मासु हड्डीले बनाएको जुन शरीर छ त्यसलाई नै म हुँ भनेर तपाईँ हामीलाई अहिले लागिरहेछ। जतिजना बसिरहेछ मलाई पनि त्यस्तै लागिरह होला। अनि अरू कसैले यस्तो लाग्दै होला कि होइन, जुन चाहिँ नि अहिले यता तपाईँको नाम छ, अनि कसैले म केटा हुँ म केटी हुँ जुन चाहिँ जेन्डर होइन, अब कसैले यता आफ्नो आफ्नो अब जुन चाहिँ करियर हुन्छ होइन, आफ्नो जुन चाहिँ काम होइन, म यो के भन्छ जुन चाहिँ प्रोफेसर हुँ होइन, म अब वेटर हुँ, म तामाङ हुँ, शेर्पा हुँ, जे जे छ आफ्नो जात आफ्नो एथिकहरू छ। अब वास्तविकमा यो तपाईँको नाम, शरीर, तपाईँको होइन आफ्नो आफ्नो जति पनि छ यो सबै तपाईँ होइन, हामी होइन, वास्तविक तपाईँ होइन। हामीले यसलाई बुद्ध धर्ममा जुन चाहिँ अहिले हामीले के भन्छ यसलाई परमार्थ सत्य र समृद्धि सत्य भनेर यो दुईटालाई यो छुट्याएको छ। यो कुरालाई अलिकति बुझ्ने कोसिस, जुन चाहिँ यही आज जुन चाहिँ प्रज्ञा करुणा भन्ने त्यही कुरा हो।
यो प्रज्ञा भनेको चाहिँ परमार्थ सत्य, जुन चाहिँ वास्तवमा तपाईँ हामी हुनुहुन्छ होइन। अब अर्को सत्य भनेको चाहिँ अघि मैले भने नि समृद्धि सत्य भनेको चाहिँ यो जुन चाहिँ अघि करुणा, अब समृद्धि सत्यभित्र चाहिँ हामीले अभ्यास गर्नुपर्ने चाहिँ करुणा हो होइन। त्यो जुन चाहिँ परमार्थ सत्यभित्र हामीले अभ्यास गर्नुपर्ने भनेको चाहिँ प्रज्ञा हो होइन। अब तपाईँ हामी आज जतिजना यता बस्नु भइरहेछ होइन, अब वास्तविकमा तपाईँ बुद्ध हो भन्दाखेरि धेरैले यसलाई स्वीकार गर्नु गाह्रो हुन्छ अहिले यो क्षणमा। किन भन्दाखेरि तपाईँलाई लागिरहेछ म कसरी बुद्ध हुन सक्छु होइन, म कसैले त अब होइन एक दिन पनि बुद्ध दर्शन नसोधेको पनि हुनसक्छ। यो बुद्ध भन्दाखेरि यो बुद्धिस्ट, हिन्दू, क्रिस्चियनको बुद्ध भनेको होइन। यो भने यो चाहिँ अहिले हामीले बुद्ध धातु भने चाहिँ परमार्थ सत्य, तपाईँको चित्तको स्वभाव चाहिँ शुद्ध छ। आजसम्म तपाईँको चित्तको स्वभावले पाप भन्ने एक थोपा पाप पनि गरेको छैन। अब तर हामी जतिजना बसिरहेको छ हामीलाई लागिरहेछ हामीले त धेरै जुनीमा पाप गरेछ, यो जुनीमा पनि धेरै पाप गर्यो, म त मरिसकेर नर्कमा जान्छ भन्छ नि होइन। यो वास्तविकमा तपाईँ होइन। अब यो कुरा अलिक गम्भीर कुरा हो होइन, यसलाई फेरि राम्रो प्रकारले बुझाउन सकेन भने फेरि गलत बुझ्यो भने झन् अलिक गाह्रो हुन्छ हामी सबैलाई होइन। त्यसले गर्दा म एउटा सानो उदाहरण राख्छु। अनि यो जस्तो बागमती खोलाको हामी यो एउटा उदाहरण राखौँ। मानौँ तपाईँ हामी जतिजना यता आज बसिरहेछ हामी सबै मानौँ बागमतीको खोलाको पानी आज, बुझ्नु भइरहेछ सबैले। अब तपाईँ हामीलाई थाहा छ यो बागमती पानीको खोला कति फोहोर छ होइन र, होइन यस्तो हेर्दाखेरि कालो सेतो निलो होइन हरियो पहेँलो, नजिकतिर जाँदाखेरि कति गनाउँछ होइन र। अब तपाईँ हामी सबै बागमती खोलाको पानी अरे अब होइन जस्तो कि अब एकजना जस्तो मैले अघि भनेको थिएँ महामुद्राको होइन महासन्धिको ठुलो सिद्धि होइन गुरु आएर चाहिँ हामीलाई भने अरे तपाईँ हामी सबै शुद्ध पानी हो भनेर, बुझ्नु भइरहेछ सबैले। यो उदाहरणलाई बुझ्ने हामी कोसिस गर्नु है। अब हामीले यो स्वीकार गर्नु सक्दैनौँ, we can't accept this हुन्छ नि। अब कसरी म सफा हुन सक्छु होइन, उहाँले भनिरहेछ हामी यो बागमतीको खोलाको पानी होइन फोहोर होइन शुद्ध छ, मिनरल वाटर भन्दा पनि के छ शुद्ध छ भने प्योर। अब तपाईँ हामीले यो कुरालाई स्वीकार गर्न सक्छ कि यो कुरा झुटो झुटो जस्तो लाग्छ, यो त झुटो जस्तो लाग्छ नि होइन। कसरी हामी शुद्ध हुन सक्छ, हामी त धेरै फोहोर हो, हामी त होइन पुरै गनाइरहेको छु होइन, सबै यता टुरिस्टहरू होस् काठमाडौँमा बस्ने होइन मान्छेले पनि मलाई हामी त होइन नजिक आउँदा के गर्छ, बागमतीको खोलाको नजिक जाँदा ट्याक्सीले के गर्छ, ट्याक्सीको यो हुन्छ नि खिड्की के गर्छ बन्द गर्छ नि, ताकि यो के हो गन्धहरू भित्र नआओस् भनेर होइन र। अब एउटा कुरा तपाईँ हामी बुझौँ, अब हामीले यो कुरालाई स्वीकार गर्न सक्दैनौँ कि बागमती पानी होइन शुद्ध हो, मिनरल वाटर भन्दा पनि शुद्ध हो भन्यो भने यो हामीले स्वीकार गर्न सक्दैनौँ। तर वास्तविकमा बागमतीको खोलाको पानी आजसम्म फोहोर भएकै थिएन। राम्रो सुनिदिनु है, यो कुरालाई बुझ्यो भने आज चित्तको स्वभाव के हो भनेर यो पनि बुझिन्छ र तपाईँ स्वयं नै अहिले यही क्षणमा बुद्ध हो भन्ने कुरा पनि प्रष्ट हुन्छ। अब मानौँ यो जुन चाहिँ बागमतीको खोलाको पानी तपाईँ हामी अहिले सबै कालो हरियो पहेँलो गनाइरहेछ। अब तपाईँ हामी बागमती खोलाको पानीले लागिरहेछ, हामीलाई एउटा ठुलो भ्रम छ कि हामी नै के हो फोहोर हो, बुझ्नुभयो, हामी नै फोहोर हो, गन्दा हो, सबैले हामीलाई मन पर्दैन, म त धेरै फोहोर, बुझ्नु भएन, कालो गनाउने होइन। तर वास्तविकमा यो पानीलाई बागमतीको खोलाको पानीलाई जब योलाई तपाईँ हामी सबै खोलाको पानी भयो, अब त्यसलाई हामीले होइन यो माइक्रोस्कोप भन्छ नि आजभोलि होइन, यो माइक्रोस्कोपभित्र राखेर यो पानीको जुन चाहिँ सेल हुन्छ नि होइन, मोलिकुल भन्छ, यो बागमती खोलाको पानीलाई माइक्रोस्कोपभित्र हेरेर होइन हालेर हेर्दाखेरि चाहिँ वास्तविक सत्य के हो भन्दाखेरि पानीको तत्त्व जुन चाहिँ छ H2O भन्छ नि हामीले, H2O यो चाहे यो मिनरल वाटर होस् H2O नै हो होइन, चाहे यो बागमतीको खोलाको हेर्दाखेरि जति फोहोर कालो निलो पहेँलो होइन गनाएको होस्, तर वास्तविकमा पानीको तत्त्व H2O नै हो। बुझ्नु भएन सबैले? अब भन्दाखेरि तपाईँ हामी वास्तविकमा बागमतीको खोलाको पानी आजसम्म के भएको छैन रहेछ, फोहोर भएकै छैन। पानी पानी हो, फोहोर फोहोर हो। जति बागमतीमा जुत्ता छ, प्लास्टिक छ होइन, अरू जति पनि ब्याक्टेरियाहरू हुन्छ नि, यो गनाउनेहरू त ब्याक्टेरियाले गनाएको होला। अब यो ब्याक्टेरियाहरू छ, प्लास्टिक छ, जुत्ता छ, फोहोर छ, यो माटो छ, के के छ, यो त पानी होइन नि। पानी त के हो? वाटर is water, बुझ्नु भएन? पानीको जुन चाहिँ अहिले के भन्छ तत्त्वमा अलिकति एक थोपा फोहोर पनि गएको छैन। यो कुराले के बुझ्यो भन्दाखेरि तपाईँ हामी आज जस्तो यता बसिरहेछ, हामी आफूलाई आफूलाई पापी मानिरहेछौँ, बुझ्नु भएन? म संसारमा छु, म पापी हो, मैले धेरै पाप गरेँ, मेरो भित्र रिस छ, राग छ, पञ्च यो के भन्छ विषहरूले भरिरहेछ। होइन, यो यता जोक्छेनमा होइन, महासन्धिमा महामुद्राको गुरुहरूले यो तपाईँको शरीर तपाईँ होइन, बुझ्नु भएर सबैले राम्रो सुनिदिनु होला, तपाईँको शरीर तपाईँ होइन, बुझ्नु भएन? तपाईँको भित्र भएको यो चित्त भन्छ नि, मन भन्छ, यो पनि तपाईँ होइन। चाहे यो अर्धचेतना होस्, आलय चेतना होस्, जहाँ चाहिँ तपाईँको पापहरू सबै थुपारिरहेछ, यो आलय चेतनै तपाईँ होइन। वास्तविकमा मैले कुरा गरेको छु, बुझ्नु भएको छ? मैले भन्नु खोजेको चाहिँ परमार्थ सत्य वास्तविक तपाईँ चाहिँ होइन, एउटा एक थोपा यो पापले छुएकै छैन आजसम्म, चाहे यो लाखौँ करोडौँ जुनीले किन नलिएको होस्। अब तपाईँ हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि तपाईँ होइन यो के भन्छ को चित्तको स्वभाव शुद्ध छ, आजसम्म फोहोर भएको छैन, त्यसलाई नै हामीले के बुझ्नु पर्यो? प्रज्ञा भनेर। जुन चाहिँ अहिले प्रज्ञा, यो जुन चाहिँ अहिले प्रज्ञा र करुणा फाउन्डेसन भनिरहेको छ, यो प्रज्ञा भनेको चाहिँ वास्तवमा तपाईँ हामी सबै बुद्ध हो। भविष्यमा बुद्ध बन्ने होइन, अहिले यही क्षणमा तपाईँको जुन चाहिँ परमार्थ सत्य तथागत गर्भ चित्तको स्वभाव जुन चाहिँ छ, यो पूर्ण रूपमा बुद्ध हो, बुझ्नु भइरहेको छैन? अब यता कुरा कहाँ आउँछ भन्दा जस्तो ल मानौँ बागमती खोलाको पानी फोहोर होइन अरे, बुझ्नु भएन? मिनरल भन्दा पनि के हो? सफा अरे। अब यसलाई यस्तै भनेर हामीले छोडिदिने हो, यो बागमतीको खोलालाई हो, यति हो, यो त पानी सफा हो भनेर। वास्तवमा पानी त सफा हो रहेछ, तपाईँहरूले बुझ्यो होइन? हामी सबैले यो फोहोर त फोहोर हो, पानी पानी हो। यो पानीभित्र फोहोर एक थोपा पनि जानु सक्दैन। पानीको तत्त्वभित्र H2O भित्र पानी फोहोर गयो भने त यो त H2O नै भएन नि, होइन? H2O नै होइन भने त पानी नै भएन नि। त्यसले गर्दाखेरि पानी पानी हो, फोहोर फोहोर हो। यो कुरालाई हामीले आज बुझौँ भन्दाखेरि पाप पाप हो, तपाईँ परमार्थ सत्य चित्तको स्वभाव होइन, हामीले धर्मकाय बुद्ध भन्छ, तपाईँ हामी सबै धर्मकाय बुद्ध हो होइन। जति पनि पापहरू छ यो अघि जस्तै प्लास्टिक फोहोर ब्याक्टेरियाहरू यो आफू हो, बुझ्नु भएन? यसको मालिक हुने हामी कोसिस नगर्ने हामीले होइन। अब यो भन्दै भन्दा मैले भने यो प्रज्ञा भयो। अब करुणा के हो म तपाईँहरूले बुझाउन कोसिस गर्छु। करुणा के हो भन्दाखेरि अब जस्तो तपाईँ हामीले बागमती खोलाको पानी भयो, अब हामीलाई यो के भन्छ यो कुरा बुझे कि हामी फोहोरै होइन रहेछ, हामी आजसम्म के हो होइन, पानी एक थोपा पनि फोहोर भएको छैन, हामी शुद्ध हो रहेछ, सफा हो रहेछ, पानी त फोहोर भएको छैन, फोहोर त फोहोरै हो रहेछ भनेर आज बुझ्यौँ। अब यति बुझेर हामीले बागमती खोलाको पानीलाई त्यतिकै राख्ने हो कि यो फोहोरलाई टिप्नुपर्छ, सफा गर्नुपर्छ? तपाईँहरूले भन्नु ल, सफा गर्नु पर्यो नि। अब यो सफा गरेर पानी झन् सफा हुन्छ। तपाईँ हामीले बागमती खोलाको होइन फोहोरहरू टिपेर, फोहोर नफेलेर यो पानी, अघि पानीको H2O जुन चाहिँ छ, यो फोहोर टिपेर पानी झन् सफा हुन्छ कि पानी H2O H2O रहन्छ? बुझ्नु भएन? तपाईँले सफा नगरेर H2O होइन H22O हुने पनि होइन, होइन एच यो टूलाई निकालेर H2 मात्रै हुने पनि होइन, फोहोरलाई सफा नगरेर। अब फोहोरलाई पुरा सफा गरेर H2O चाहिँ पुरै होइन, H22220 हुने पनि होइन। भन्दाखेरि यो पानीको दृष्टिकोणबाट यो फोहोर हुनु नहुनुलाई के पनि फरक हुँदैन। तर अब जति पनि बागमती खोलाको नजिकमा बसिरहेछ होइन, जतिजना घर परिवार छ, नानीहरू छ होइन, अब यो फोहोरलाई सफा गरेन भने यसले के गर्छ होइन, रोगहरू होइन, मान्छेलाई त्यो हामी हिँड्दाखेरि त कति अप्ठ्यारो हुन्छ होइन, पानीलाई हेर्दाखेरि नै हामीलाई होइन अनौठो लाग्छ नि होइन, र कसै अब नजिकमा बस्नेहरू नानीहरू बिमार पनि हुन सकिन्छ। त्यसले गर्दाखेरि अब यो बागमती खोलाको पानीलाई सफा गर्नु चाहिँ कसको लागि हो? यो नजिकमा बस्ने जति पनि के छ, को छ, को बसिरहेछ होइन, मानवहरू जति बसिरहेछ उहाँहरूको लागि चाहिँ हामीले के गर्नु पर्यो?
फोहोरलाई सफा गर्नु पर्यो। यसको महत्त्व मतलब के हो भने कसैले फेरि गल्ती के बुझ्छ भने तपाईँ हामी सबै बुद्ध हो भने त मैले किन यो मेरो पाप किन शोधन गर्नु पर्यो, मैले किन धर्म गर्नु पर्यो, म त बुद्ध भइसकेँ। अब यस्तो हुन्छ, धर्मकाय बुद्ध चाहिँ तपाईँ बुद्ध भइसक्यो स्वयं, अहिले यही क्षणमा तपाईँ बुद्ध हो। अब कुरा कहाँ आउँछ भन्दाखेरि चाहिँ प्राणीको हितको लागि चाहिँ हामीले निर्माणकाय बुद्ध भने फेरि अर्को बुद्ध हुन्छ। यो चाहिँ शरीर बुद्ध भएर जानुपर्छ। तपाईँको वचन बोलाइ होइन, तपाईँको सोच भन्दाखेरि यो तन मन वचन वास्तविकमा तपाईँ त होइन, तर भए पनि तपाईँको छोराछोरी, बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैले यही शरीरले तपाईँ मानिरहेछ। तपाईँको धर्मकायको त उहाँले दर्शन गर्न सक्दैन, बुझ्नु भएन? अब प्राणीको हितको लागि चाहिँ हामीले के गर्नु पर्यो, यो शरीरमा होइन तन मन वचनमा भएको पापहरूलाई के गर्नु पर्यो, शोधन गर्नु पर्यो। त्यसको लागि पाप शोधन गर्नु पर्यो, पुण्य सञ्चय गर्नु पर्यो होइन। यो आफ्नो लागि होइन, कसको लागि हो? प्राणीको हितको लागि। आफ्नो लागि त तपाईँ यही क्षणमा धर्मकाय बुद्ध हो भनेर पूर्ण रूपमा स्वीकार गर्नु, तपाईँको आफ्नो होइन जहाँ पुग्नुपर्ने छ यो पुगिहाल्छ यही क्षणमा। तर प्राणीको हितको लागि हामीले के गर्नुपर्छ, के गर्नुपर्छ होइन, अब धर्म गर्नुपर्छ, पाप शोधन गर्नुपर्छ, पुण्य सञ्चय गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि यो आज जुन चाहिँ प्रज्ञा करुणा गरेको छ, प्रज्ञा आफ्नो लागि हो होइन, करुणा कसको लागि हो? प्राणीको हितको लागि हो। यो करुणा चाहिँ यो समृद्धि सत्यमा चाहिँ हामीले अलिक प्राणीको हितको लागि समृद्धि सत्यमा चाहिँ करुणा होइन यो गर्नुपर्छ। तर परमार्थ सत्यमा चाहिँ तपाईँ न जन्म भएको थियो न तपाईँको मृत्यु हुन्छ। वास्तविक तपाईँ शरीर त जन्म भयो, मर्छ, बिमार हुन्छ, बुढो हुन्छ, मर्छ, तर वास्तविक तपाईँ कहिले पनि जन्म भएको थिएन, कहिले पनि तपाईँको मृत्यु हुँदैन। तपाईँको वास्तविक तपाईँ कहिले पनि संसारमा आएको थिएन, तपाईँ कहिले पनि निर्वाण पनि हुनै पर्दैन। यो कुरालाई आज तपाईँले बुझ्नु सक्यो भने होइन, हामीले यता आज जुन चाहिँ प्रज्ञा करुणाले फाउन्डेसनले जति काम गर्नु भइरहेछ होइन, अब यो सबै अरूको के हो, सेवाको लागि। अरूको हामी त कति दिन बस्छ, कति वर्ष बस्छ, धेरैमा 10 20 30 वर्ष, त्यसपछि त हामीले यो शरीर छोडेर त जान्छ होइन। अब आउने पुस्ताहरूको लागि उहाँहरूले जुन चाहिँ प्रज्ञा करुणा फाउन्डेसनले जति गर्नु भइरहेछ, मैले भने आफू बुद्ध हो भनेर यसलाई चिनेर चाहिँ हामीले के गर्नु पर्यो, समृद्धि सत्यमा चाहिँ करुणा गर्नु पर्यो। अब यो नचिनेर होइन अनि यो करुणा मात्रै गऱ्यो भने चाहिँ अनि दुःख हुन्छ होइन। मैले यति धेरै दान दिएँ, मैले यति काम गरेँ, कसले पनि मलाई त होइन के भन्छ यो साबास भनेन भनेर होइन मन दुख्छ। त वास्तवमा तपाईँ त बुद्ध हो भनेर यसलाई हामीले आज स्वीकार गर्नुपर्छ। तपाईँको जुन चाहिँ बागमतीको खोला मिनरल वाटर भन्दा पनि के छ भन्यो, सफा छ। तपाईँको चित्त पनि यो के भन्छ बुद्धको चित्त जस्तै के छ, शुद्ध छ भनेर आज म भन्न चाहन्छु। त्यही भन्दै ल सबैलाई धन्यवाद होइन, समय दिएको ल thank you. ल प्रज्ञा करुणा फाउन्डेसनलाई पनि धेरै धेरै बधाई होइन, thank you for अब यता बोलाइदिएकोमा।
ढल्ने जीवन जल्ने शरीर, जीवनमा केही गरौँ हजुर। ढल्ने जीवन जल्ने शरीर, जीवनमा केही गरौँ हजुर। अनित्य दुःख अनात्मालाई सबैलाई बुझाउने निम्ति प्रज्ञा करुणा रचौँ हजुर। अनाथ असहाय बालबालिकाहरूलाई धार्मिक, सामाजिक तथा शैक्षिक शिक्षा निःशुल्क प्रदान गर्नका निम्ति यो प्रज्ञा करुणा फाउन्डेसनको जन्म भएको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। अहिलेको परिप्रेक्ष्यमा धेरै गुरुहरू नेपालमा, इन्डियामा पढेर आउँदै गर्दा गाउँ गाउँमा विभिन्न गुम्बाहरू, छोर्तेनहरू, मानेहरू निर्माण हुँदै गर्दा त्यस गुम्बामा पछि कुन लामा लोपेनले पूजा गर्ला, ती छोर्तेनहरू भत्किँदै गर्दा कसले संरक्षण गर्ला, कसले त्यसलाई जोगाउला, त्यसको लागि पनि हामीले लामो भिजन सोचेर यसका जन्म गराएका हौँ। सेराप र निङ्जे रिम्पोछेले भनिसक्नुभयो, बुद्धको 6 पारमिता महायान र वज्रयानमा किन नहोस्, थेरवादमा 10 पारमिताको कुरा किन नहोस्, अन्तिम पारमिता प्रज्ञा पारमिता हो, अन्तिम पारमिता ज्ञान हो। त्यसको लागि करुणा चाहिन्छ। त्यसकारण थेरवाद बुद्ध धर्मबाट हेऱ्यो भने प्रज्ञा, महायान बुद्ध धर्मबाट हेऱ्यो भने आर्य अवलोकितेश्वरको करुणा, त्यसलाई जोड्यो भने वज्रयान बुद्ध धर्ममा प्रज्ञा र करुणा हुने हुनाले पनि हामी यसलाई अगाडि बढाएका हौँ। विश्वमा अहिले युद्ध चलिरहेको छ, अशान्ति छ, त्यसकारण युद्ध वैमनस्यबाट समाजलाई अगाडि बढाउनका लागि पनि र विपश्यना ध्यान, समथका ध्यान लगायत लामा गुरुहरूलाई एकै ठाउँमा गुफा बस्नका लागि विभिन्न समस्याहरू छन्। ठुल्ठुला गुम्बाहरूमा जानका लागि समस्या छ, त्यसभित्र सम्प्रदाय छ। त्यसकारण एउटा पूजा विधि सिक्दै गर्दा अर्को गुम्बामा जाँदा त्यो पूजा विधि नै फरक पर्दा झनै समस्या छ, भाषाको समस्या छ। त्यसकारण एकै ठाउँमा ध्यान केन्द्रको पनि स्थापना गर्ने हाम्रो लक्ष्य रहेको जानकारी गराउन चाहन्छु। र वृद्धाश्रम अथवा यसलाई नराम्रो शून्यता पनि, यसलाई ओल्ड एज होम भन्दा इङ्ग्लिसमा अलिक राम्रो शून्यता अथवा नेपालीमा यसलाई अलिक साहित्यमा बोल्यो भने ज्येष्ठ नागरिक आवास केन्द्रको हामीले परिकल्पना गरेका छौँ। आज देशको समय परिस्थितिले गर्दा हरेक घरको छोराछोरी विदेशमा गएका छन्। विदेशमा जाँदै गर्दा यहाँ 3 तले घर होला, 4 तले घर होला, लास्टमा उमेर ढल्किँदै जाँदा वृद्ध सबै हुने गर्दछ। त्यस बेलामा ती छोराछोरीले पैसा कमाएर पठाए तापनि, ती बाबुआमालाई राज्यले वृद्ध भत्ता दिए तापनि तर न औषधि किन्न जान सक्छ, न तरकारी किनेर खान सक्छ। त्यसकारण यो ज्येष्ठ नागरिक आवास केन्द्रको हामीले परिकल्पना गरेका हौँ। र तपाईँ हाम्रो शरीरले नै एक दिन आफ्नो छोराछोरीलाई आफू लास भएर बस्दै गर्दा हस्पिटलमा त्यो चिसोमा न लास भएर छोराछोरी रुङ्नुपर्ने दिन पो आउँछ कि। त्यसकारण यस प्रज्ञा करुणा फाउन्डेसनको एकै ठाउँमा वृद्धहरूको लागि आवास केन्द्र बनाउन सक्यो भने यी छोर्तेनहरूमा कोर्रा गर्दै यहाँ शान्तिका अनुभवहरूका सास फेर्दै बुद्ध भूमिसम्म जानका लागि पनि उहाँलाई सहज हुन्छ भनेर हामीले ज्येष्ठ नागरिक आवास केन्द्रका परिकल्पना गरेका हौँ। समय छोटो छ, छोटकरीमा बताउँछु। र हामीले स्कुल र गुम्बालाई एकै ठाउँमा जोडेका छौँ। अघि लुम्बिनीका उपकुलपतिज्यूले भन्नुभयो ती कुराहरू हामीलाई अलिक थाहा सबैलाई छैन, त्यसकारण उहाँलाई हार्दिक साधुवाद गर्न चाहन्छु। हाम्रो परिकल्पना 1 देखि 5 कक्षासम्म हरेक व्यक्तिले चित्रकला सिक्नै पर्छ, चाहे गुम्बामा पढोस् चाहे स्कुलमा पढोस्। र 6 कक्षादेखि 8 कक्षासम्म चाहे गुम्बामा पढोस् चाहे स्कुलमा पढोस् मूर्तिकला सिक्नै पर्छ। 9 र 10 कक्षासम्म स्कुलमा पढोस् या गुम्बामा पढोस्, एक विषय हामीले मूर्ति यो काठको छोस्यामहरू बनाउने, चोक्चीहरू बनाउने, मकुण्डहरू बनाउने सिक्यो भने वास्तवमा सानैबाट एउटा सिपको विकास हुन्छ। र 11 र 12 हजारौँ जडीबुटी भएको देश, 6वटा ऋतु भएको देश, भगवान बुद्धको जन्म भएको देश, मञ्जुश्री जस्ता बोधिसत्व आएको देश, गुरु पद्मसम्भवले ज्ञान प्राप्त गरेको खर्पिङ जस्तो भूमिमा हामी जन्मिए तापनि यी जडीबुटीहरूलाई प्रवर्धन गर्यो भने देशमा ठुलो यसले फड्को मार्छ भन्ने उद्देश्यले आयुर्वेदिक विद्या, बुद्ध शिक्षाका सोवारिग्पा विद्यालाई विस्तार गर्यो भने देशमै अर्थतन्त्रको विकास हुन्छ, जडीबुटीहरूको प्रवर्धन हुन्छ भन्ने उद्देश्यले अनि सोवारिग्पाका विधिहरू यहाँ सिकाइनेछन् 11 र 12मा। त्यसपछि कलेजमा चित्रकलाबाट ललित कला क्याम्पसमा जाँदा पनि ठिक, मूर्तिकलाबाट ललित कला क्याम्पसमा जाँदा पनि ठिक, सोवारिग्पा कलेजमा जाँदा पनि ठिक, जुनै क्षेत्रमा जाँदा पनि उसलाई फिट भइसकेपछि बाँच्नका लागि नयाँ पेसा सायद खोज्न नपर्ला। त्यसकारण 12सम्म ती पढाइसकेपछि उच्च लेभलमा ऊ जुनै विषयमा जाँदा पनि एउटा सक्षम नागरिक बन्नेछ। र हामी हाम्रा गुरुहरू इन्डिया पढेर आउँदै गर्दा नामडोलिङ, मिन्डोलिङ लगायत धेरै गुम्बाहरूमा पढेर आउँदै गर्दा नेपालमा अघि भन्नुभयो खेम्पोलाले, त्यसै गरी यहाँ बस्दा पनि न राज्यसँग इक्विभेलेन्ट छ। त्यसकारण ती शिक्षाहरू एउटा उहाँहरूले छोप्पामा शिक्षा दिनुपर्ने अवस्था छ। त्यस कारणले यो विद्यालयमा उहाँहरूको शिक्षा दिने हो भने साँच्चै बुद्ध धर्मको विकास हुन्छ। त्यसै गरी रिम्बे गुम्बाको परिकल्पना धेरै कुरोसँग हामीले सोधेका छौँ, सोचेका छौँ, सल्लाह गरेका छौँ। त्यस कारणले पनि हामी कोही खेम्पोहरू कागी उपाधि निङमाको कार्यक्रममा नजाने अनि जिन्दा आमाहरू पनि यो चाहिँ निङमा, यो चाहिँ गेलुक, यो चाहिँ शाक्य भनेर फुट्दै गर्दा हामी वास्तवमा बुद्धको ज्ञान र करुणा पनि जुट्न सक्छौँ। त्यसकारण पनि यसलाई सम्भवतः रिमे बनाउन सक्यो भने फाल्टो फाल्टै चारवटा गुम्बा बनायो भने विभिन्न एजुकेसन सही भए पनि पूजाको विधि आफ्नै हुन्छ र विभिन्न गुम्बामा ठुल्ठुला अभिषेक हुँदै गर्दा लामा गुरुहरू नअटेर उपासक उपासिकाहरू नअटेको कारणले हामीले 4-5 बिघाको आँगन बनायौँ भने जत्रै अभिषेक निङमाको हुँदा पनि त्यहाँ गयो भने जति हजारौँ मान्छे अट्छ। एकपल्ट कागीको गुरु त्यहाँ पाल्नु भने हजारौँ त्यहाँ भक्तजनहरू अट्छ। त्यस कारणले पनि एउटालाई हिने बनाउने हो कि भन्ने हाम्रो परिकल्पना भएको यहाँलाई जानकारी गराउन चाहन्छु। अब अहिले तामाङका भाषाहरू, शेर्पाका भाषाहरू, संस्कृतिहरू बचाउनको लागि तपाईँहरू सङ्घ संस्था लाग्नु भएको छ। तर लाग्दै गर्दा, कराउँदै गर्दा, बजेट माग्दै गर्दा भाषा चाहिँ मर्दै गइरहेको छ। त्यसकारण गुरुङ विद्यार्थी बढी भयो भने एउटा विषय गुरुङ भाषा पढाउन, त्यहाँ पढाउँदाखेरि भाषा बच्छ भन्ने हाम्रो ठम्याइ। तामाङका विद्यार्थीहरूको सङ्ख्याको लागि एउटा तामाङ भाषा राख्यो, तामाङ संस्कृति एउटा विषय राख्यो ऐच्छिक भने तामाङ भाषा त्यहीँबाट बचाउन सकिन्छ भन्ने हो। शेर्पाहरूको लागि शेर्पा भाषा त्यहीँबाट बचाउन सकियो भने एउटा विषय पढाउन सकिन्छ, शेर्पा विद्यार्थीको लागि शेर्पा भाषा बचाउन सकियो भने यसरी बचाउन सकिन्छ। र यसका लागि यत्रो पैसा कहाँबाट आउला भन्ने कहिले कहिले जिज्ञासा हुन सक्छ। मलाई लाग्छ नेपालमा 3 करोड नेपालीहरू हुनुहुन्छ, एक एक रुपियाँ दियो भने 3 करोड हुन्छ। एक बुद्धिस्टले एउटा इँटा दियो भने पुग्छ। आखिरमा 20 लाख त तामाङै होला, 20 लाखवटा इँटा ल्याइदिए पुग्छ। हामीलाई पैसा दिनु पर्दैन। हामीले जुन ठाउँबाट रोड के अरे रोडा किन्छौँ त्यो रोडाको नम्बरमा तपाईँलाई विश्वास लाग्दैन भने एउटा उमेर बराबर तपाईँ 80 वर्षको हुनुहुन्छ होला, यो 10 वर्षको कार्ययोजना हो, 15 वर्ष लाग्न सक्ला, 10 वर्षभित्र म उमेर अनुसारको त्यति हजार पैसा दिन्छु भन्न सक्नुहुन्छ। त्यति किलोको रड 80 वर्षको हुनुहुन्छ भने 80 किलो रड दिन्छु भन्दा तपाईँले सक्नुहुन्छ, या तुलो दान जस्तो रड दान दिन सक्नुहुन्छ। होइन म 80 किलो सिमेन्ट दिन सक्छु भन्दा पनि हुन्छ, 80 किलोको काठ दिन्छु भन्दा पनि अवश्य वास्तवमा बनिन्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा लाग्ने गर्दछ। र तपाईँ 40 वर्ष हुनुहुन्छ, 40 दिनको म त्यहाँ श्रमदान गर्छु, या म काम गर्न सक्न जान्दिनँ, सक्दिनँ, तर 40 दिनको कुनै पेसा व्यवसाय हुन्छ भने 40 दिनको म पारिश्रमिक हाजिरा अथवा तलब चाहिँ प्रज्ञा करुणालाई दिन्छु, भावी पिँढीको लागि दिन्छु, भाषा बचाउन दिन्छु, धर्म बचाउन दिन्छु र संस्कृति बचाउन दिन्छु भन्यो भने ताम्बा बच्छ, स्याब्रु बच्छ, सेलो बच्छ, रोदी बच्छ र भाषा संस्कृति एकै ठाउँमा बच्छ भन्ने हाम्रो ठम्याइ हो। र आदरणीय माननीय परशुराम तामाङज्यूको सुझावमा ती कुराहरू छुटेका छन्। हाम्रो कन्सेप्टमा आएको छ बुद्धका 12 लीलाहरू त्यहाँ राखिनेछ, अगाडि फन्साइमा एउटा बुद्धको मूर्तिहरू राखिनेछ, त्यो 12 लीलाको ठाउँ ठाउँमा गोलो गोलो पोखरी हुनेछन्, ती पोखरीबाट कमलका फुलहरू रोपिनेछन्। र बुद्धका थेरवाद शिक्षालाई विस्तार गर्नको लागि मैले धरानमा 35 जना अनाथ विद्यार्थीहरू हेर्दै गर्दा अनि परियत्ति शिक्षा त पढाइ हुन्छ। म सामान्य लामा, म न खेम्बो न लोपेन, सामान्य मान्छे हो, म एउटा भुइँ मान्छे हो। र यी सबै परिकल्पना ममा आउँदै गर्दा भविष्यमा हाम्रो समाज संस्कृति मर्छ भन्ने एउटा ममा विचार आएर आदरणीय पुण्यप्रसाद पराजुलीज्यूलाई सल्लाह गर्दा हुन्छ यो राम्रै पक्ष हो भन्नुभयो, उहाँ हाम्रो समितिमा हुनुहुन्छ। त्यसै गरी कुलमान घिसिङ हाम्रो सल्लाहकार, प्रमुख सल्लाहकार हुनुहुन्छ। त्यसै गरी डाक्टर बिआर रत्न हुनुहुन्छ, उहाँ श्रेष्ठबाट हुनुहुन्छ। त्यसै गरी गुरुङ समुदायबाट हुनुहुन्छ। यो काठमाडौँको मात्रै नभएर म धरान बस्ने, कोही सर्लाहीको हुनुहुन्छ, कोही मकवानपुरको हुनुहुन्छ। त्यसै गरी विभिन्न ठाउँका हाम्रा सूर्य लोकचन्दज्यूलाई आग्रह गरेँ, होमबहादुर घिसिङज्यूलाई आग्रह गरेँ। त्यसो भएर यो एउटा समाजको लागि चाहिन्छ भन्ने अभिलाषा, इच्छा, उद्देश्य बनियो। र पनि टेन्सन छैन, हजुरहरूलाई कसरी बनाउला, यत्रो असम्भव भन्ला, त्यतिमा पनि टेन्सन छैन। के भने 42 बिघा जग्गा हिजोसम्म हामी बुद्धिस्टको नाममा थिएन भने आज 42 बिघा हाम्रो नाममा आउनु त्यो नै उपलब्धि हो नि त। चाहे बनाउन नसकिने एउटा सुरुवात भएको छ, त्यसको लागि हामी चाहिँ अति गौरवान्वित भएको जानकारी। डिपिआरको लागि लगभग 1 करोड रुपियाँ लाग्दैछ। त्यसको लागि हामी कसरी उठाउने भन्दै गर्दा अघि नै पनि आयो, पहिला पनि आएको थियो, त्यो चाहिँ नगरपालिकाले दिँदा त त्यो पैसा त डिपिआर त बनिँदै जान्छ। र सुरुमा हामी केही बनाउँदैनौँ, के बनाउँछौँ भन्दा सुरुमा स्कुल मात्रै बनाउँछौँ, चाहे 2 कोठाको चाहे 3 कोठाको स्कुल बनाउन थालेपछि पढाइ सुरु हुन्छ। पढाइ बनाउन सुरु थालेपछि केही 2 कक्षामा जान्छ, 3 कक्षामा जान्छ, बिस्तारै आफै विकास हुन्छ। सुरुमा हामी ध्यान केन्द्र बनाउँछौँ, 5 दिने 3 दिने विपश्यना समता सिकाउँदै 10 दिन 11 दिन गर्दै त्यहाँ सबै जाति सबै धर्मावलम्बी आउँछ, त्यो ध्यान केन्द्र आफै बनिन्छ भन्ने। सुरुमा हामी त्यहाँ छोर्तेन बनाउँछौँ, एउटा छोर्तेनको हामीले राखेका छौँ 11,11,111। हामीले छोर्तेन बनाउँछौँ आफ्नै घर छेउमा, त्यो पनि राम्रो छ, तर त्यहाँ बनाउँदा हजारौँले कोर्रा गर्छ। त्यही 1 लाख 11 लाख नलागे पनि 5-6 लाखमा मात्रै लाग्यो, धेरै बनाउँदा क्वान्टिटीमा बनाउँदा भने त्यहाँबाट 5-6 लाख 4-5 लाख 4-5 लाख उभिँदा आफै बनिन्छ। त्यसकारण यी कुराहरूमा त्यति साह्रो टेन्सन लिनु डराउनु पर्छ जस्तो मलाई लाग्दैन। र त्यसै गरी आदरणीय समाजसेवी टासी कुमार लामाज्यूले जुन सल्लाह दिनुभयो, हामीले थाङ्का बनाउँछौँ, धुप बनाउँछौँ, त्यहीँको विद्यार्थीले बनाउँछ, त्यही बेच्दा पनि पछिसम्म टिक्छ, पछिसम्म रहन्छ र एक दिन कारणवश एक समयमा परिवर्तन हुँदै भत्केर जाँदा जसरी नालन्दा बौद्ध विश्वविद्यालयमा अहिले हामी घुम्न जान्छौँ, त्यसै गरी नेपालमा सबै धर्म संस्कार संस्कृतिको लागि एउटा छ भन्ने तरिकाले हरेकजना त्यहाँ घुम्न मात्रै जाओस्, भत्केको ठाउँ हेर्न मात्रै हाम्रा छोरा नाति जाउन् भन्ने उद्देश्य हो। त्यसकारण अब धेरै नबोली यहाँहरू सबै आइदिनु हो। यहाँहरू सब हाम्रो नेतालाई स्वीकार गरेर पत्रकार बन्धुहरूदेखि माननीय सभासदहरूदेखि आदरणीय छुग्याल रिम्पोछे लगायत सबैजना आइदिनु भएकोमा मुरी मुरी धन्यवाद, साधुवाद र जेसु याङ भन्दै आजको यस ऐतिहासिक कार्यक्रममा सबैजनालाई मुरी मुरी कोटी कोटी कटिन्छे भन्दै यस ऐतिहासिक प्रथम वार्षिक सभा यही समाप्त भएको जानकारी गर्छौँ। लासो फ्याफुल्ला फुजेसे जेसु राम।
नमस्कार। आज यो प्रज्ञा करुणा फाउन्डेसनले पूर्वको उदयपुर जिल्लामा करिब 42 बिघामा जग्गामा जुन किसिमको परिकल्पना गरेर एउटा महाविद्यालय स्थापना गर्ने प्रयास गर्नुभएको छ, यसको लागि सम्बन्धित सबै साथीहरूलाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो प्रज्ञा करुणा फाउन्डेसनको विषयमा हाम्रो गुरु राजेन्द्र लामाज्यूसँग मैले धेरै पटक सुनेको छु, छलफल पनि गरेको छु। म मन्त्री हुँदाखेरि त्यो जग्गाको लागि सिफारिस गर्न पनि आउनुभएको थियो र जुन जग्गा प्राप्त भएको छ लोकेसनको हिसाबले एकदमै राम्रो छ भन्ने मलाई लाग्छ, किनभने पूर्वतिर त्यस्तो महाविद्यालय, धार्मिक चाहिँ इन्स्टिट्युसन त्यति धेरै स्थापना भएको छैन। पूर्वको क्षेत्रीय हिसाबले पनि एकदमै महत्त्वपूर्ण छ, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले र करुणा फाउन्डेसन भनेर उहाँहरूले जुन हिसाबले यो महाविद्यालयलाई शिक्षा र सेवाको भावले र त्यो भित्रै एक किसिमको आर्थिक आत्मनिर्भर हुने किसिमको कार्यक्रमहरूलाई पनि अगाडि बढाउने हिसाबले संरचनाहरू विकास गर्ने कुरा गर्नुभएको छ, त्यो अत्यन्तै सराहनीय छ। वास्तवमा कुनै पनि धार्मिक संस्था, शैक्षिक संस्था यदि त्यो भित्रै आत्मनिर्भर हुन सक्यो भने, आर्थिक रूपमा आत्मनिर्भर हुन सक्यो भने त्यसले ठुलो सफलता हासिल गर्नेछ। त्यसभित्र थाङ्कादेखि लिएर यही खातादेखि लिएर यो धार्मिक प्रयोगमा आउने सम्पूर्ण सामानहरू त्यहाँभित्र बस्ने विद्यार्थीहरूले, लामाहरूले त्यहाँ गर्न सकिन्छ र त्यसलाई आर्थिक रूपले पनि आत्मनिर्भर बनाउन सकिन्छ। बनाउनु पर्ने चाहिँ यसरी नै हो। र हाम्रो धार्मिक इन्स्टिट्युसनहरू जति पनि लुम्बिनी भन्नुहोस्, धेरै इन्स्टिट्युसनहरू चाहिँ यो आर्थिक रूपान्तरणको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्छ। पर्यटनको हिसाबले, सबै हिसाबले कसरी यसलाई आर्थिक रूपान्तरणको लागि यो धार्मिक इन्स्टिट्युसनहरूलाई कल्चर, धार्मिक कल्चर र त्यहाँको वेशभूषा र पर्यटकीय गन्तव्य बनाएर कसरी त्यो क्षेत्रको आर्थिक रूपान्तरण, त्यो महाविद्यालयको मात्रै होइन, त्यो एक क्षेत्रको आर्थिक रूपान्तरणको लागि एकदमै महत्त्वपूर्ण बनाउनु पर्ने विषय हो। अस्ति म पाथिभरा गएको थिएँ। पाथिभरामा दिनको 6000 मान्छे हिँडेर पुग्दो रहेछ। 6000 मान्छे त्यहाँ पुग्दाखेरि 6000ले त्यहाँ बनाएको आर्थिक गतिविधि भोलि त्यहाँ 15,000 पुग्न सक्छ। मुक्तिनाथमा करिब दिनकै 15,000 मान्छे पुग्दो रहेछ। त्यहाँ बुद्ध हिन्दू दुइटै धर्मको सङ्गम स्थल। पोखरादेखि मुक्तिनाथसम्मको होटेलहरू त्यही मुक्तिनाथको कारणले अहिले फुल प्याक छ। यो सबै यो धार्मिक चाहिँ प्रतिष्ठानहरू, धार्मिक जुन इन्स्टिट्युसनहरूलाई अब आर्थिक, देशको आर्थिक रूपान्तरणको लागि पनि प्रयोग गर्नुपर्छ भन्ने एउटा उदाहरण हो। यसले पनि त्यही गर्न सकोस् भन्ने मेरो शुभकामना छ। र यसको नामै प्रज्ञा करुणा फाउन्डेसन। अहिले यो देशमा वास्तवमा भन्ने हो भने सबै क्षेत्रमा करुणा हराएको अवस्था छ। करुणा छैन, चित्कार छ। मान्छेले आफैले पेट्रोल छर्केर मर्नुपर्ने बाध्यता आएको छ। यो स्थिति किन आयो? यो करुणा हरायो, सरकारमा हरायो, व्यक्तिमा हरायो र संस्थाहरूमा हरायो। यो सरकार भनेको सबै नागरिकको लागि सरकार हो, इन्स्टिट्युसनहरू भनेको सबै नागरिकको लागि हो। त्यो गरिब मान्छेले बाँच्नै नसकिने एउटा सुकुम्बासी बस्तीमा रातारात चाहिँ बिल्डिङहरू भत्किने, यो मानवीय हिसाब, मानवीयता कहाँ पुग्यो? यो देशमा मानवीयता सिकाउने इन्स्टिट्युसन यस्तै करुणा फाउन्डेसन जस्तो चाहिँ आवश्यक छ। जुन इन्स्टिट्युसन आज बन्न लागेको छ प्रज्ञा करुणा फाउन्डेसन, यसतर्फ यसले देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा कम्प्यासन, करुणाको ज्योति फैलाइरहोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।